फोटो खिचे हैन, किताब किने, कुरा सुने हैन, त्यही हो।
रुझान के पाउनु भएको छ जस्तै हजुरहरूलाई?
म हेर्दिनँ त्यस्तो, के भन्छन् के भन्दैनन्, म त्यस्तो किसिमको कुराहरू अड्कल काट्ने त्यस्तो गर्दैन।
जस्तो यहाँलाई दुई तिनवटा प्रश्नहरू सामाजिक सञ्जालमा आइरहेका छन् होइन। अब एउटा चुनावी सरकारको मन्त्री हुनुभयो र हुन्न हुन्न भन्दा भन्दै नै उम्मेदवार भइहाल्नुभयो भन्ने खालको प्रश्न गरिराखे।
फटाहा रहेछ पनि भने नि त, अब यो त मान्छे त फटाहा रहेछ होइन, धोकेबाज रहेछ, सरकारलाई धोकेबाज धोका दिएर गयो पनि भने नि।
धोकेबाज नि भने
अब भन्नेलाई भन्न दिने हो, अब मैले के भन्ने कुरा आएन, भन्ने उनीहरूको अधिकार हो, भनौँ
भन्नु होइन, आफ्नो काम चाहिँ मत माग्दै हिँड्नु पर्यो,
हिँड्ने हो। यसरी कुराउनु परेकोमा पाप नलागोस् है। ल ल, अब केही छैन, पर्खिनु भयो।
लाग्दैन लाग्दैन।
झी गाउँमा त म पहिला पनि दुई तीन पटक आएको हो होइन, भेटघाट भयो होला, पहिलाको जस्तै छु होला, अलिक बुढो भयो होला होइन।
हो।
अब किनभने पहिला चाहिँ हामीले यो झी गाउँमा एउटा नर्सरी राखेर हाम्रो चित्र यहाँ यहीँ छ। अब यहाँ नर्सरी बनाएर रुखहरू रोप्ने भनेको हो, कस्तो बनायो अहिले, कस्तो रोप्यो अहिले त थाहा छैन। अब त्यो सम्झना छ मलाई।
लाइट पुगेन, लाइट पुगेन, लाइट वाला यता आऊ, लाइट पुगेन, लाइट।
के गर्न खोजेको हो भने अहिलेको यो चुनावमा मन्त्री भएपछि मैले गर्न खोजेको कुरा है, अहिलेको चुनावमा विदेशमा बस्ने, विदेशमा गएको भाइ बहिनीहरूले चुनावमा भोट दिन पाउनुपर्छ भनेर खुब कोसिस गरेको हो, खुबै कोसिस गरेको। मन्त्री भएपछि पनि मन्त्रीमण्डलमा धेरै कोसिस गरेको हो, तर त्यो सकिन। निर्वाचन आयोगले पनि सकेन, आँटेन। अनि अरू राजनीतिक पार्टीहरूको त्यो भेला हुन्छ, जमघट हुन्छ, कुराकानी छलफल हुन्छ चुनावकै विषयमा। यो चुनावकै विषयमा राजनीतिक पार्टीहरूसँग यस्तो छलफल हुँदाखेरि पनि त्यो राजनीतिक पार्टीहरूले, ठुलो राजनीतिक पार्टीहरूले यो विदेशमा बस्नेहरूलाई भोट दिन पाउनु व्यवस्था गरिदिनु हुन्न, अहिले पछितिर गरौँला भनेर एकदम विरोध गर्यो। त्यो भएर अहिले हुन नसकेको। विदेशमा बस्नेहरूले अब नेपालमा बस्न नपाए पनि कमसेकम भोट दिन पायो भने त उनीहरूको चित्त बुझ्छ नि अलिअलि। त्यो विरोध गर्ने ठुलो पार्टीहरू हो सबै। अब म सांसद भएपछि त्यहाँ गएर त्यो अर्को 5 वर्षपछि चुनाव आउँछ, त्यति बेलासम्म त जसरी नै यो काम गर्ने भनेर मैले अठोट गरेको छु। हेरौँ अब खुट्टा त तान्ला, खुट्टा ताने नि कोसिस त गर्ने हो।
सकेसम्म अर्को 5 वर्षपछिको चुनावमा त विदेशमा बस्नेले पनि भोट दिन पाउनुपर्छ, पाउने व्यवस्था गर्नै सकेसम्म गर्छु भनेको छु।
ल, नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, महावीर पुनले चुनाव प्रचार प्रसार पनि गरेको छैन, मात्रै गरेको छैन, महावीर पुनले म्याग्दी जिल्लालाई पनि परिचय गराउन चाहिँ म कोसिस गर्दैछु। आज हामी यो चुनावको प्रचार प्रसारको क्रममा चाहिँ यो सातौँ दिनमा हामी चाहिँ यो म्याग्दी जिल्लाको झाँक्रीपानी भन्ने ठाउँमा आएका छौँ। अब तपाईँहरूलाई म्याग्दी जिल्ला कस्तो छ भनेर पनि योभन्दा पहिला पनि देखाउँदै थिएँ, आज पनि देखाउँदैछु। ल हेर्नुहोस्, यो म्याग्दी जिल्लाको भू बनोट, यहाँभन्दा यो मेरो पछाडिपट्टिको जुन डाँडो छ, यहाँभन्दा पछाडिको डाँडो चाहिँ बागलुङ जिल्ला पर्छ। यहाँभन्दा उत्तर, योभन्दा उत्तर उहाँ हिमालसम्म, यो पुरै हिमालसम्म, पर देखिने हिमालहरूसम्म यो चाहिँ म्याग्दी जिल्ला भनेको यस्तै खप्परे डाँडै डाँडा, अब दुर्गम ठाउँ नै हो। यो चाहिँ हिमाली जिल्ला हो। ल हेर्नुहोस्, ओ पारीतिर देखिने गाउँहरू सबै डुल्यो। ल तपाईँहरूले पर भित्तातिर जो देखिन्छ त्यो त गाउँहरू चाहिँ सबैमा डुलेर गाउँलेहरूसँग भेटघाट गरेर यसो चुनावको प्रचार प्रसार पनि गरियो। र आज चाहिँ यो हिजो अस्ति पानी परेको हुनाले मौसम पनि एकदम राम्रोसँग खुलेको छ। ल हेर्नुहोस्, यो धौलागिरी श्रृङ्खला, हिमालको श्रृङ्खला हेर्नुहोस्, उता पारी देखिने त्यो सानो पहाडमा हिउँ जुन देखिन्छ, त्यो हिउँ देखिने पहाडहरूको तलतिर त्यो हाम्रो धारापानी, अब ताकम, यस्तो यस्तोहरू, गुर्जा, यिनीहरू पर्छन्, मुना गाउँहरू पर्छन्। ल अब हेर्नुहोस्, यो हिमाल, यो धौलागिरी श्रृङ्खलाको हिमाल हो। यो धौलागिरीको मुन धौलागिरी चाहिँ यो हो, धौलागिरी 1 भन्ने, र यसको देब्रेतिर रहेका टाकुराहरू धौलागिरी 1 2 3 4 भनेर यसलाई चाहिँ भूगोलमा नाम दिएको छ। र यहाँबाट यतातिर हेर्दै जाँदाखेरि अब हेर्दै जानुहोस्, यो देखिने, यो चाहिँ पर देखिने यो हिमाल, यो देब्रेपट्टिको हिमाल चाहिँ निलगिरी हिमाल हो। र निलगिरी हिमाल अनि त्यसपछि देखिने त्यो अग्लो चुचुरो चाहिँ अन्नपूर्ण 1, अन्नपूर्ण 1 हो। र त्यसपछि देखिने हिमाल चाहिँ अन्नपूर्ण साउथ हो। र उतापट्टि पर दाहिनेपट्टि देखिने माछापुच्छ्रे, टक्रक्कै तपाईँहरूले माछापुच्छ्रे देख्नुहुन्छ। र माछापुच्छ्रेको छेउमा दाहिनेपट्टि रहेको चाहिँ त्यो अन्नपूर्ण चाहिँ 2 हो। र यसरी चाहिँ यो देखिन्छ। यो पारीतिर डाँडाहरू, पर जुन डाँडाको रेन्ज देखिन्छ त्यो चाहिँ म्याग्दी जिल्लाको पूर्वी सिमाना हो, पूर्वी सिमाना हो। र म्याग्दी जिल्ला भनेको यही, यो पछाडिको पट्टिको यो जुन डाँडो छ, यो बागलुङको डाँडो, यहाँबाट उत्तरतिर पर पूर्व देखिने त्यो डाँडा छ, त्यो डाँडादेखि आएर यो चाहिँ पुरै यो हिमालसम्म र यतातिर चाहिँ देखिने यो पारी त्यो सेतो डाँडासम्म यो म्याग्दी जिल्ला हो। ल म्याग्दी जिल्लावासीहरूले महावीर पुनलाई कतिको चिनेको छ, महावीर पुनलाई मनपर्छ, महावीर पुनसँग विश्वास छ भनेदेखि भोट दिनुहोस्। मेरो भोटको चिन्ह चाहिँ त्रिभुज हो। ल मैले भनिरहेको छु, भोट भनेको मनपर्ने मान्छेलाई दिने हो, काम गर्ने मान्छेलाई दिने हो, गफ लाउने मान्छेलाई दिने होइन। र हामी चाहिँ यो हिजो बेलुका बसेको गाउँ चाहिँ किमचोर हो। र तल चाहिँ अर्मन, त्यो अर्मनमा पनि हिजो बेलुका चाहिँ हामीले गरेका थियौँ। हिजो बिहान पारीदेखि नै दुखु लेक गाउँ पनि हो। ल हेर्नुहोस्, त्यो सबै ठाउँमा प्रचार प्रसार गरेर आएको हो। ल धन्यवाद छ। ल हेर्नुहोस्, सबैलाई चाहिँ धन्यवाद छ। ल धन्यवाद।